एक्चुअली नेपाली चलचित्र राम्रो लाग्यो होइन, ठिक छ, मन पर्यो।
अनि मैले भन्थेँ भने डाइरेक्टरलाई मात्रै होइन, असिस्टेन्ट डाइरेक्टरलाई मात्रै होइन, कलाकारलाई मात्र होइन, मैले लाइटम्यान यिनीहरूलाई भन्थेँ, बाबु म कतै झुके छु भने इनकेस मलाई सम्झाइदिनु ल भनेर के, किनभने।
www.majjakotv.com रमाइलो छ।
आउनु पर्छ नि त एकचोटि। त्यही हो। कस्तो लाग्यो? एकदम गुड छ। बिहानी उठ्नु पर्छ बिहानी। शेरबहादुर देउवा चार भन्छ अब। शेरबहादुर चोरी कसरी गर्नुपर्छ भने चोरीको लागि चोरहरूलाई चाहिँ सङ्गीत फिल्मले सङ्गीत दिएको छ।
राम्रो डाइरेक्टर र सम्पूर्ण आर्टिस्टहरू।
फिल्म एकदमै नौलो धारको छ, चलिरहेको हेरिरहेको फिल्मभन्दा एकदमै पृथक नयाँ विषयवस्तुमा नयाँ किसिमको नयाँ ट्रेन्डको मुभी लाग्यो। एकदम इन्जोय, रमाइलो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के कुरा मन पर्यो?
एक्टिङ, डिरेक्सन, थ्रिलर राम्रो लाग्यो।
राम्रो लाग्यो किनभने हाम्रो जुन राजवंशी डाइरेक्टर छ उसले एकदम राम्रो काम गरेको छ र सुनिल थापाले अत्यन्त राम्रो र रविन्द्रको पनि राम्रो काम छ। जस मजाको फिल्म एउटा जस सिटमा एकदम बाँधेर राख्ने काम चाहिँ गरेको छ दर्शकलाई चाहिँ, र जति दर्शकले फिल्म हेर्नुहुन्छ उहाँहरू एकदम फुल मनोरञ्जन लिनुहुन्छ यसमा चाहिँ।
हजुर, अरू नेपाली मुभीहरूभन्दा कतिको डिफ्रेन्ट लाग्यो?
छ यो चाहिँ जस्तो भनौँ एउटा सानो सब्जेक्टमा एउटा घरभित्रको सब्जेक्टलाई बनाएको छ, थ्रिल मुभी हो होइन। यसले गर्दा एकदम जोसिलो जाँगरिलो र हेर्दाखेरि एक सिटमा बाँधेर राख्ने फिल्म चाहिँ भएको छ।
हजुर, thank you. कस्तो लाग्यो दाइलाई?
एक्चुअली नेपाली चलचित्र राम्रो लाग्यो होइन, ठिक छ, मन पर्यो।
अरू मुभी भन्दा के डिफ्रेन्ट?
फरक छ, थ्रिलभित्र पनि कमेडी, नयाँ प्रयास, नौलो प्रयास, राम्रो लाग्यो मलाई।
हजुर, मजा आयो त्यसो भए?
एकदम मजा आयो।
कतिको दर्शकको साथ पाउला शेरबहादुरले?
त्यो त अब दर्शकले नै भन्ने कुरा हो, तर मुभी हेरेपछि दर्शकहरू एकदम हाँसिरहनु भएको हिसाबले अब र इन्जोय लिइरहनु भएको, तर्सिनु पनि भएको छ कतै कतै, सस्पेन्स पनि छ, थ्रिल पनि छ। म तर्सिनँ,
अहिलेसम्म कापिरहनु
छैन, छैन, रमाइलो। हजुर छैन, रमाइलो छ।
हजुर, thank you दाइ।
धन्यवाद। एक्चुअली नेपाली चलचित्र
दाइ कस्तो लाग्यो?
दामी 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 दामी।
दाइ कस्तो लाग्यो मुभी?
ठिक छ, राम्रो छ।
अरू नेपाली मुभीहरू जति पनि आइरहेको छ त्योभन्दा के फरक लाग्यो शेरबहादुर?
अब अरू मुभीहरू अब अलिकति कमेडी बेसमा छ होइन, यो थ्रिलर मुभी हो। थ्रिल नै यसको अब एउटा सबल पक्ष जस्तो लाग्यो।
यसको के कुराले चाहिँ दर्शकलाई बाँधेर राख्छ जस्तो लाग्यो?
थ्रिलले नै बाँध्छ।
हजुर, thank you दाइ।
त्यो सम्झना, सुटिङको सम्झना चाहिँ एकदम याद आइरहेको थियो। हामी धेरै मिहिनेत गरेर गरेको पनि छ, एकदम गलिसकेका थियौँ हामी, तर त्यसको प्रतिक्रिया आज देखेर एकदम खुसी छु। Thank you दर्शक।
Thank you so much. यहाँ हरिदाई पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो मुभी? के भन्न चाहनुहुन्छ?
मुभी राम्रो छ, एकदम राम्रो छ। थ्रिलर मात्रै होइन, होरर छ, राम्रो छ सबैको। हजुर,
के चाहिँ एकदम विशेष के लाग्यो?
नौलो नौलो फिल्म बनाएको छ। यस्तो किसिमको थ्रिलर फिल्म चाहिँ नेपालमा बनेको चाहिँ थिएन, राम्रो बनाएको छ।
आँचल,
एकदमै रमाइलो थियो, एकदमै थ्रिलिङ थियो, एकदमै एक्साइटिङ मुभी थियो।
कतिको डर लाग्यो?
लाग्यो, 3-4 चोटि त आँखा यस्तो गरेँ मैले।
के चाहिँ मन पर्यो आज? के चाहिँ रह्यो यादगार भनौँ न, केले कुन मोमेन्टले चाहिँ तपाईँलाई एकदमै हानेको?
यसमा चाहिँ एक्टर कसले राम्रो गर्यो छुट्याउनै सकिएन कि, किनकि सबैजनाको एकदमै राम्रो थियो। सो टिम राम्रो भएर मुभी नै एकदमै राम्रो थियो।
क्यारेक्टर एउटा पर्टिकुलर कुनै
कुनै नै छैन। सुनिल दाई सम्झ्यो भने मेनुका दी कुनै डर लागेको चाहिँ माथिबाट आउँछ नि जब लेडी, त्यति बेला चाहिँ एकदम डर लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदमै थ्रिल छ, एकदमै डर लाग्दो छ र हामी 2 घन्टा मजाले अब के हुन्छ के हुन्छ के हुन्छ भनेर सस्पेन्सका साथ हामी चाहिँ त्यहाँ बस्छौँ र मजा आउँछ। लास्टमा चाहिँ वा यस्तो रहेछ भन्ने थाहा हुन्छ। र सबै दर्शकलाई भन्न चाहन्छु आइदिनुहोस्, शेरबहादुर हेर्नुहोस् होइन, एकदमै राम्रो फिल्म बनाएको छ। Thank you so much.
के चाहिँ एकदम डर लागेको कुन पार्ट थियो त्यसरी एकदम डराउने पार्ट?
होइन, सुनिल सरको शेरबहादुरको क्यारेक्टर, शेरबहादुरलाई देख्ने बित्तिकै उहाँको क्यारेक्टर, उहाँको फेस, उहाँको जुङ्गा, ओठ, कान हलिँदा पनि मलाई डर लाग्ने कि त्यस्तो क्यारेक्टर छ उहाँको चाहिँ। सो एकदमै रमाइलो छ। सस्पेन्सको लागि चाहिँ मेन कुरा अब के हुन्छ प्रत्येक सिनमा, अब के हुन्छ अब के हुन्छ के हुन्छ हुन्छ एउटा मनमा चाहिँ कौतूहलता आउने मान्छेहरूलाई चाहिँ एकदमै मनपर्छ जस्तो लाग्छ। फरक छ एकदमै।
Thank you so much.
एकदमै राम्रो लाग्यो।
के चाहिँ मन पर्यो?
विशेष गरिकन कलाकारहरूले अब जस्तो शेरबहादुरको क्यारेक्टर होइन, त्यो हरेक कलाकारको आफ्नो भूमिकालाई यति सशक्त ढङ्गबाट गरेको छ कि बिङ एउटा दर्शकको हिसाबले हेर्दा आँखा झिमिक्क पनि गर्न मन लाग्दैन, एकदम रमाइलो।
डराउनु भयो
डराए।
एकदम आज जुन क्यारेक्टर एकदम तपाईँलाई भनौँ न एकदम डर लागेको क्यारेक्टर चाहिँ कुन थियो?
हजुर, डर लाग्यो अभियसली शेरबहादुर होइन, तर त्यो हरेक सिचुएसन, त्यो क्षणहरू नै एकदमै सिरिङ सिरिङ पार्ने खालको छ।
एकदम दीपाश्री,
नमस्ते हजुरहरू सबैजनालाई।
कस्तो लाग्यो मुभी दिदी?
होल्ड छ मुभी, एकदमै मजा आयो हेर्नलाई। अनि त्यसपछि चारजना क्यारेक्टरलाई यसरी एउटा एउटा इस्युमा यसरी घुमाउन सक्नु पनि डाइरेक्टरको एकदम खुबी देखेँ, राम्रो लाग्यो। कमेडी त कुरै नगर्नु, रविन्द्रजीले त खाइदिएछ, मजा आउँछ। र नेपाली दर्शकहरूले छुट्टै किसिमको टेस्टको चलचित्र पाउनुहुन्छ यो। मलाई
दिदी कतिको डराउनु भयो, तर्सिनु भयो?
एक दुई ठाउँमा त त्यस्तो पनि भयो है। सुनिल दाईको एकदमै माइन्ड ब्लोइङ, सुनिल दाई एकदम राम्रो गर्नुभएको छ। सेन्टर क्यारेक्टर शेरबहादुर भएपछि सुनिल दाईले अभियसली राम्रो गर्नुहुन्छ। र त्यसलाई यो कुरा मन पर्यो भने जस्तै दिपाश्रीलाई सुनिल थापा मन पर्यो,
मुभी कुरा चाहिँ अन्त एउटै टाइपको मुभी नेपाली फिल्ममा सबै एउटै किसिमको लाग्छ भन्ने दर्शकको लागि चाहिँ यो फरक हो। अब यो दुईवटा गीत अनि फाइट साइट यताउता अलिअलि कमेडी हुन्छ भन्ने फर्मुलामा छैन, त्यो फर्मुलाभन्दा बाहिरको फिल्म छ। अब एकदमै सुपर छ, भयङ्कर छ अब भन्दैन, तर नेपाली सिनेमा यदि सिनेमा भयो डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ।
एउटा डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ।
एक्टरहरूको पर्फर्मेन्स राम्रो छ। अनि यस्तो टाइपको फिल्ममा लाइट साउन्ड यो यताउताको बढी खेल हुन्छ, त्यो हिसाबले गर्दा यति राम्रो फिल्म हो।
आज चलचित्रमा चाहिँ क्यारेक्टरहरू भन्नुभयो, सबभन्दा एकदम मनमा छोएको, दिमागमा पसेको क्यारेक्टर चाहिँ कुन छ?
अब चारैजना हाम्रो आफ्नो दाजुभाइहरू हुन्, सबैले राम्रो गरेको छ। साँच्चै नै गाह्रो टाइपको फरक टाइपको भूमिका पनि छ, सबैको राम्रो छ। अब टाइटल रोलमा सुनिललाई
सुनिल दालाई हेर्दा डराउनुपर्छ, मेनुकालाई हेर्दा पर्फर्मेन्स हेर्नुपर्छ, रविन्द्र झालाई हेर्दाखेरि अबि कमेडी क्या दामी गर्यो भनेर हेर्नुपर्छ, कर्मालाई भन्दाखेरि एउटा हिरो उभिएको त्यसो फिल गर्नुपर्छ। भनेपछि सबै राम्रै छ।
सबै राम्रो छ।
राम्रो छ। यो सिनेमालाई कस्तो पनि अब एउटै हाम्रो चाहिँ खराबी के छ भने एउटै एङ्गलमा सबै फिल्म एउटै हुनुपर्छ भन्छौँ नि, डिफ्रेन्ट डिफ्रेन्ट फरक फिल्म पनि बन्नुपर्छ।
अनि डिफ्रेन्ट डिफ्रेन्ट चलचित्रहरू भित्रिनुपर्छ।
त्यही भएर अब यो फेरि हाम्रो यो मिनी टिम जस्तै हो यो, होइन। अब 70 गतेसँग आबद्ध हाम्रो डाइरेक्टर यसको क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ, त्यस कारणले पनि उहाँको हेर्न आएको थियो।
के भन्न चाहन्छु दर्शकलाई?
होइन, सन्तुष्ट त कहिले हुन्न, सन्तुष्ट भएपछि त सकियो, दिल मागे मोर भन्छ नि। सन्तुष्ट त आफ्नो कामबाट हुनुहुँदैन, अरू कामबाट पनि हुनुहुँदैन, तर यस खुसी हुने ठाउँहरू छ।
दर्शकको लागि के छ?
हजुर, दर्शकहरूलाई लभ you all.
दर्शकको लागि अन्त्यमा।
अनि भ्यालेन्टाइन आउँदैछ, अलिक टाढा टाढा नजानु होला, यो डेटिङ प्लेसहरू एकदम अलि गर्नु होला, अनि पैसा पनि धेरै नमाग्नु होला, किन टाढा टाढा होइन, राम्रो होस्।
त्यो अनुभवले दिने जवाफ थियो। Thank you so much दाइ।
सबै फेरि सब यङ पत्रकारहरू छन्, त्यस कारणले गर्दा विशेष गरेर तपाईँहरूलाई पनि भन्न चाहन्छु।
त्यो एक दिन हाम्रो लागि बिदा। Thank you so much.
त्यो एक दिन हामीले कुनै पनि फिल्मी कार्यक्रम राखेका छौँ, तपाईँहरू go ahead.
Thank you so much.
Thank you.
शेरबहादुरले एकछिन पनि सोच्ने मौका कहीँ पनि दिएन मलाई। म आज घरमा गएर के खाने गरम लागेको छ, कफी खाने हो कि चौचौ बनाएर खाने हो कि अथवा नखाने हो कि फुट्काएर सुत्ने हो कि भन्ने एउटा सोच हुन्थ्यो नि अघि पछि भइदिए भए, त्यो सोच्ने मौका पनि मलाई दिएन। मलाई एकाग्र तानेको ताने तानेको ताने तानेको ताने तानेको ताने, जब सुनिल दाई आइसकेपछि त झन् डढाइ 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 डढा डढाको डढाइ नै फिल्म सिद्धियो। भने मतलब यसको मतलब डाइरेक्सन पछि सशक्त छ। सुनिल दाईको एउटा रेड लाइनको एउटा एक्टिङको एउटा रेन्ज हुन्छ, त्यो रेन्ज भनेको रेड लाइन हो, त्यो पनि क्रस उत्कृष्टको महा उत्कृष्ट अभिनय सुनिल दाईले प्रस्तुत गर्नुभएको छ। हाम्रो रविन झा भाइको त अब कुरै भएन, उहाँले फिल्मलाई ग्रिप गरेर नै राख्नु भएको छ। कर्मा भाइको त्यो अर्को बहिनीको नाम, हिरोइन बहिनीको नाम पनि मेनुका बहिनी, उहाँलाई पनि सोलोटै गर्नुपर्ने एक्टिङ गर्नुभएको छ।
Menuka Pradhan.
एज ए सम्पूर्ण टिमको काम चाहिँ मलाई एउटा फरक धारको एउटा विदेशी फिल्म हेरेको जस्तो अनुभूति महसुस भएर बाहिर निस्केको छ।
हस्, thank you so much दाइ।
धन्यवाद।
दाइ, first of all congratulations.
Thank you so much.
अडियन्सहरूले एकदम मन पराउनु भएको छ, प्रतिक्रिया कस्तो पाउनुभयो?
वेल, एकदम पोजिटिभ रेस्पोन्स पाएको छु। Everyone is excited to watch this suspense thriller movie, bit of comedy अनि अब बिट अफ लभ स्टोरी हुन्छ नि। सो I think अब अडियन्सको रियाक्सनबाटै थाहा भयो हलमा मुभी हेर्दाखेरि that engaging छ र उहाँहरूले एकदमै मन लाएर हेरिराख्नु भएको भनेर थाहा पाएँ। So I think this movie will be very good.
तपाईँले पहिला हेरिसक्नु भएको थियो कि अहिले हलमा नै फर्स्ट टाइम हेर्नु?
फर्स्ट टाइमै हो हजुर।
कस्तो लाग्यो आफैलाई चाहिँ?
डर लाग्यो अलिअलि त, तर्सायो पनि धेरै होइन, हँसायो पनि। सो ओभरअल भन्नुपर्दाखेरि चाहिँ it's a good package of suspense, comedy, yeah, and good performance by everyone. र त्यसको साथसाथै क्यामरा वर्कहरू पनि एकदम राम्रो भएको छ। र जुन त्यो साइलेन्स, लामो साइलेन्सलाई प्ले गर्नु सक्नु वाज I think डिरेक्टरको, हाम्रो सिनेमाटोग्राफरको एउटा खुबी हुन्छ नि। नभए त्यति लामो समयमा एकदम इजिली बोर्ड हुन सक्थ्यो, बट अडियन्सलाई त्यसले होल्ड गरेको छ।
तपाईँको चाहिँ यति राम्रो खुबी कसरी आयो, यस्तो होल्ड गरेको अडियन्सलाई होइन, कसरी आयो त्यो खुबी चाहिँ तपाईँ?
वेल, अब हाम्रो काम भनेको त पर्फर्म गर्ने हो, एक्टिङ गर्ने हो होइन। त्यसको अलावा कस्ट्युम भयो, क्रेडिट चाहिँ सिनेमाटोग्राफर भयो र हामीले जुन गरेको, साथीहरूले मिलेर गरेको हावभाव, I think उहाँहरूलाई नै क्रेडिट दिनुपर्छ जस्तो लाग्छ मलाई मात्र भन्दा पनि।
हजुर, मेनुकाजी अहिले आउनु भएको छैन होइन, उहाँको आफ्नो हेल्थ प्रब्लमले गर्दा कतिको मिस गर्नुभयो, सँगै सुटिङ गर्नुभयो, सँगै प्रमोसनमा हिँड्नुभयो र अहिले आउन पाउनु भएन।
हजुर, yeah, I missing her a lot. मेरो अस्ति एक हप्तादेखि राम्ररी कुरा पनि भइरहेछ मेनुकासँग। उहाँको चाहिँ अनफर्चुनेटली एउटा सानो एक्सिडेन्टमा पर्नु भएको हो होइन। So I miss her a lot. मैले आज पनि उहाँलाई कल गर्नु खोजेको थिएँ, तर आज चाहिँ कुरा भएन। Well, I wish her speed recovery अनि आएर शेरबहादुर पनि चाँडै हेर्नु होला भन्न चाहन्छु।
हजुर, अन्तिममा फेरि पनि शुभकामना दिन चाहन्छु कर्माजीलाई, मुभी राम्रो होस्, अर्को मुभी पनि आउँदैछ त्यो पनि राम्रो होस्, यसै गरी सबैजनाले मन पराउन्।
हजुर, thank you so much, thank you so much. हस्।
मलाई दुई दिन लाग्यो बुझ्नलाई कि एउटा आँखा नदेख्ने मान्छेले कसरी आफ्नो जीवन बिताउनुहुन्छ भनेर। 2 दिनपछि जहिले पनि मेरो कलाकार साथीहरूसँग हामीले रिहर्सल गर्थ्यौँ, मैले त्यो प्र्याक्टिस गर्थेँ। अनि मैले भन्थेँ पनि, डाइरेक्टरलाई मात्रै होइन, असिस्टेन्ट डाइरेक्टरलाई मात्रै होइन, कलाकारलाई मात्र होइन, मैले लाइटम्यान यिनीहरूलाई भन्थेँ, बाबु म कतै झुके छु भने इनकेस मलाई सम्झाइदिनु ल भनेर के, किनभने उहाँहरू एकदम आफ्नो काममा ध्यान दिनुहुन्छ, तर एक दुईजनाले दाइ अलिकति हजुरको आँखा यो ए ओके ओके भनेर म फेरि त्यो रिटेक गर्थेँ। I mean it was a beautiful challenge for me.
हजुर, च्यालेन्जलाई जिते जस्तो लाग्यो कि लागेन हजुरलाई?
यो त हजुर मेरो साथी दर्शकहरूले फिल्मलाई मन पराइदियो भने जिते जस्तो लाग्छ।
दर्शकहरूसँगै बसेर हेर्नु भएको थियो होइन, होल्ड पनि हुनुभएको थियो सबैजनाले, अहिले मैले जुन बाइट लिएँ सबैजनाले तारिफ गर्नुभएको छ होइन, त्यो भएर हजुरलाई चाहिँ जिते जस्तो लाग्यो कि लागेन र आफैले आफ्नो क्यारेक्टर हेर्दा कस्तो लाग्यो?
Thank God. वेल, मैले भने यो मेरो लागि एउटा माइलस्टोन हो, लाइफ टाइम यस्तो क्यारेक्टर पाउनु एउटा कलाकारको लागि धेरै ठुलो कुरा हो। I'm one of those lucky guys. म आभारी छु मिस्टर गौरीशङ्कर दुजु, मेरो first Nepali cameraman Nepal film इन्डस्ट्रीको। अनि उहाँले मलाई जुन यो रोल अफर गर्नुभयो, I salute हिम कि मलाई जहाँसम्म लाग्छ उहाँले एउटा रियल पर्फेक्ट कास्टिङ गरे जस्तो लाग्छ।
दाइको हातमा चाहिँ के भयो?
यो अस्ति फुटबल खेलेको बेलामा गोल बचाउँदाखेरि हल्का एक्सरे लिन टाइम पनि पाएको छैन, कता कता हेयरलाइन क्र्याक भएको छ कि जस्तो लागेछ।
क्यारेक्टरमा घुसिहाल्नुहुन्छ अनि काहीँ न काहीँ केही भइरहेको हुन्छ दाइलाई।
म आफ्नो क्यारेक्टरमा घुस्छु, मजा लाग्छ दर्शकहरूलाई पनि, मेरो साथी दर्शकहरूले पनि फेरि मलाई त्यतिकै माया गरेकोले आज म हजुरहरूको अगाडि यसरी उभिएको छु।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।